नेतागण र केन्द्रीय कमिटिको यस तेस्रो पूर्ण बैठकमा सहभागी हुन देशका विभिन्न भूभागबाट यहाँ आइपुग्नुभएका महासंघका केन्द्रीय कमिटिका सबै प्रिय सहयोद्धा कमरेडहरू, यहाँहरू सबैलाई सर्वप्रथम म पार्टीको तर्फबाट र स्वयं मेरो आफ्नो तर्फबाट हार्दिक तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मैले एक घन्टा अगाडि मात्रै यो बैठकमा सहभागी हुने सूचना पाएको हो। तपाईँहरूलाई थाहै छ, अहिले हामी अत्यधिक व्यस्ततामा पनि छौँ। यो व्यस्तताको बिचमा पनि मलाई तपाईँहरूको यस महत्त्वपूर्ण बैठकमा सहभागी हुने र पछिल्लो राष्ट्रिय राजनीति र खास गरेर आसन्न निर्वाचनमा महासङ्घको तर्फबाट खेलिनुपर्ने भूमिकाको बारेमा केही कुराहरू राख्ने जुन एउटा अवसर मलाई प्रदान गर्नुभएको छ, म आयोजक कमरेडलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो तेस्रो पूर्ण बैठकको भव्य परिणाममुखी सार्थक सफलताका निम्ति पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, तपाईँहरूको यो बैठक एउटा यस्तो परिस्थितिमा आयोजना हुँदैछ जति बेला मुलुक निर्वाचनको सम्मुख छ। लोकतन्त्रमा आवधिक निर्वाचन एउटा स्वाभाविक, आवश्यक र नियमित विषय हो। तर यसचोटि जुन निर्वाचन हुन गइरहेको छ मुलुकमा, जस्ता मुद्दाहरूमा आधारित भएर निर्वाचन हुन गइरहेको छ र यो निर्वाचनमा जुन ढङ्गको ध्रुवीकरण, जुन ढङ्गको मोर्चाबन्दी र जुन ढङ्गको एउटा कित्ताकाट यो निर्वाचनमा हुन गइरहेको छ, यो सामान्य निर्वाचनको रूपमा मात्रै रहेको छैन। साँचो अर्थमा भन्ने हो भने एउटा भीषण वर्ग सङ्घर्षको रूपमा, भीषण एउटा जनसङ्घर्षको रूपमा र देश र जनताको भविष्यलाई कतातिर लैजाने भन्ने एउटा निर्णायक क्षणको रूपमा यो निर्वाचन हुन गइरहेको छ। यस्तो महत्त्वपूर्ण निर्वाचनको पूर्व सन्ध्यामा तपाईहरूले आयोजना गर्नुभएको यो बैठकले जनजाति, आदिवासी जनजाति क्षेत्रका सरकारका मुद्दाहरूमा त एउटा महत्त्वपूर्ण निर्णय गर्ने नै छ। देशका लागि त आदिवासी जनजाति आन्दोलनको सन्दर्भमा त यो एउटा महत्त्वपूर्ण र ऐतिहासिक बैठक हुने नै छ। समग्र राष्ट्रिय राजनीतिलाई पनि यसले गहिरो गरी प्रभावित गर्नेछ र समग्र राष्ट्रिय राजनीतिकै सन्दर्भमा पनि एउटा निर्णायक भूमिका यसले खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। हामी सबैलाई थाहा छ, बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक नेपालमा आदिवासी जनजातिहरू नेपाल राष्ट्रका एउटा असाध्यै महत्त्वपूर्ण अवयवको रूपमा, कम्पोनेन्टको रूपमा रहेका छन्। जनसङ्ख्याको हिसाबले झन्डै 36% हाराहारीमा रहेको आदिवासी जनजाति कम्युनिटीले के फैसला गर्छ, त्यो धेरै हदसम्म देशकै फैसला हुने गरी यो अगाडि बढ्ने अवस्था छ। त्यस कारणले मेरो विश्वास छ, समग्र जनसङ्ख्यामा यो कम्युनिटीको जे हैसियत छ, राष्ट्रिय राजनीतिमा तपाईँहरूको जे स्थान छ, आन्दोलनमा तपाईँहरूले जे भूमिका खेल्दै आउनुभएको छ, यसचोटि यो कम्युनिटीले, यो आदिवासी जनजाति महासङ्घले राष्ट्रिय राजनीतिलाई सही दिशा दिने र निर्वाचनमा सही परिणाम ल्याउने कुरामा एउटा निर्णायक भूमिका खेल्नेछ। तपाईँहरूको बैठक यी महत्त्वपूर्ण प्रश्नहरूमा केन्द्रित भएर अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। मैले फेरि पनि एकचोटि यो बैठकको पूर्ण सफलताको कामना गर्न चाहन्छु। आदरणीय कमरेडहरू, हामी सबैलाई थाहा छ, नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र भौगोलिक विविधताले युक्त नेपाल। विविधता हाम्रो पहिचान हो, तर विगतमा लामो समय यो विविधतालाई ठिक ढङ्गले बुझ्ने, यो विविधतालाई ठिक ढङ्गले ग्रहण गर्ने, यसलाई एउटा स्ट्रेन्थको रूपमा, यसलाई एउटा शक्तिको रूपमा, सामर्थ्यको रूपमा अगाडि बढाउने मामलामा विभिन्न खालका समस्याहरू सृजना भए। नेपाल राष्ट्र जसको अस्तित्व झन्डै 3000 वर्षदेखि विभिन्न रूपमा कहिले खुम्चिँदै, कहिले विस्तारित हुँदै, कहिले एकदम बलियो बन्दै, कहिले अलिकति दुर्बल बन्दै अगाडि आयो। यो राष्ट्र निर्माणमा नेपालको यो विविधताको असाध्यै ठुलो योगदान छ। नेपाल भन्दा बित्तिकै हामी केवल खस आर्यहरू मात्रै बुझ्दैनौँ। नेपाल भन्दा बित्तिकै हामी केवल किराँत मङ्गोलहरू मात्रै भन्ने बुझ्दैनौँ। नेपाल भन्दा बित्तिकै हामी मधेसी कम्युनिटी, तराई मधेसमा बस्ने एउटा बेग्लै पहिचान सहितको कम्युनिटी मात्रै भन्ने बुझ्दैनौँ। नेपाल भन्दा बित्तिकै यो विविधताको एउटा तस्बिर हाम्रो अगाडि आउँछ। यो विविधता हाम्रो सम्पदा हो र यो सम्पदालाई हामीले सुदृढ।